अब हप्तामा एकपल्ट आउनु पऱ्यो है यो रिम्नामा।
वरिपरि
होइन, केदारनाथ धाम। पक्नु धोती जस्तो क्या त्यो।
नदेखिएछ नदेखिएछ।
यो मा चाहिँ नि गोही भेटिएको छ एउटा अर्ध। दरबारबाट बोलिरहेको छु साथीहरू, यो मेरो हुकुम हो, तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोस्, दरबारको आदेश हो त्यो। हेलो साथीहरू नमस्ते। यतिखेर हामी यानि कि म छु यो ठुलो भेरीको पुलमाथि। ठुलो भेरी ट्याक्कै यताबाट यो आइरहेको दृश्य तपाईँले देख्नु भएको छ, यो डोल्पाबाट आएको हो। र यो पारीको चाहिँ यो रुकुम जिल्ला पर्छ यहाँसम्म है। यो पुलभन्दा पट्टि यतापट्टि चाहिँ भर्खर म जाजरकोटबाट आएँ, यो जाजरकोट जिल्ला हो। अनि हामी यतिखेर चाहिँ साथीहरू आज यसो भेटघाट गरौँ भनेर यो भेरी नदी ऊ यहाँ गएर चाहिँ दोभानमा मिल्छ, भेरी र ठुलो भेरी र सानी भेरी। त्यहाँ चाहिँ त्यसलाई रिम्ना दोभान भन्छ, यो रिम्ना दोभानको बजार हो। र यताबाट डोल्पा जाने मार्ग खुलेको छ। यो चाहिँ उता पारिपट्टि मध्य पहाडी छ। अनि यहाँ तलपट्टि साथीहरूले चाहिँ आज हामी भेरी नदीमा नुहाउँ कि भनेर पनि चिसो हुन मन लाग्यो है। यो जगदुल्ला टालबाट आएको खोला हो, भेरी खोला भन्छ यसलाई। हेर्नुहोस् यहाँ कस्तो मजाले नुहाइरहेको छ साथीहरूले यता। साथीहरू तपाईँले यहाँ देख्नुभएकोलाई यो बोरिङ हो है। यो ठुलो भेरीको छेउमा चाहिँ कुवाहरूले खनेर यसरी पाइप लगाएर मोटरले चाहिँ पुरै बजार बजारमा घर घरमा खानेपानीहरू यसरी लान्छन्। ऊ त्यहाँ पनि अर्को चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ, बोरिङ गरेको छ है।
माथि जाऊँ, माथि यो पोलमा के गर्ने? नेत्र सर के गर्न लाग्छ?
अब हामी यो खोलामा बसेर थोरै चिसो प्लस सुनिल सर के खाने रे अब हामी?
हजुर, अब हामी ठन्डा खाने सर, त्यसमा चिप्स पनि खाने।
यो चिसो यो ए जगदुल्लाबाट निक्सेको भने अब हामी यो डोल्पाको बाट आएको खोलामा चाहिँ नुहाउँछ है।
अब अलिकति स्विमिङ पनि गर्नु पऱ्यो थोरै थोरै।
ठुलो भेरीमा स्विमिङ हानिन्छ, हान्ने हो।
हजुर
म ठुलो भेरीमा नुहाउँदैछु है।
ल जाम जाम जाम, ल ल ठिक छ, ओके छ त, ल ओए ल ओके छ। ल आहा।
1 2 3 ल। जानु जानु, परै जानु न, परै जानु।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा पौडी खेल्न
अब यहाँबाट डाइभ हान्ने।
मैले खोलामा उल्टा सुल्टा हान्न सिकिसकेको थिएँ कि बिर्सिहालेँ।
1 2 3 ल सर, त्यसैमा बिस्तारै बिस्तारै हो। ए, गजब।
पौडी खेल्दाखेरि यस्तो गर्ने कि
सबै आफ्नो पोज है। ल ओके, अलिकति यतातिर आउनु पदम सर सक्नुहुन्छ भने।
सर मेरो खिचौँ न यार, अलिक स्विमिङ गरेको त हेरौँ न।
हेर हेर है सर।
ल अब नरेशहरू खिचेर भिडियो पठाइदिनु, उहाँले साँझ एडिट गर्नुहुन्छ।
साथीहरू खोलामा नुहाइसकेपछि भोगाई थकाइ एकैचोटि लाग्छ भन्छन्। मैले चाहिँ अब यो चिप्स खाँदैछु, कसको विज्ञापन चाहिँ गरेको होइन। अनि यसो यो त आलुको पो रहेछ। हेर्नु उहाँको यो चड्डी, उहाँ चाहिँ स्पेसलमा आउनु फेरि उहाँ चाहिँ बनारसमा हुनुहुन्छ अहिले।
गोराइकुण्डमा।
गोसाइकुण्डबाट नुहाउनु भयो उहाँले अहिले। हुन त यो खोला पनि माथि डोल्पाबाट आएको त नि है।
यहाँनिर चाहिँ रमाइलो त अब हप्तामा एकपल्ट आउनु पऱ्यो है यो रिम्नामा।
वरिपरि पिँधेर उ गऱ्यो।
कहिले अब झल्फेरि आउनु भएको छैन?
यहाँ तल
म पहिलोचोटि हो फेरि यहाँ। यत्रो यहाँ हिराजन दाइ घुमेको घुम्यो, हजुर कसरी पछाडि पर्नु भयो?
यहाँ एउटा एकचोटि
ओ डान्स यहाँ न खोलामा सब नुहाएर चिप्स खाँदै।
अब हामी स्पेसल
ल
पण्डित भएछ।
होइन केदारनाथ धाम पक्नु धोती जस्तो बनाउँछु क्या म त्यो।
नदेखियो नदेखियो लिगोला।
हुँदैन, यो हेर्नुहोस् हामी यसरी
यस साथीहरू एक से एक उता नि है,
यो केदारनाथ धाम हो। यसमा यस्ता खालका अन्तर्क्रिया कार्यक्रमहरू
उहाँको परिचय पनि खुलाइदिनु के हो?
भाइरल बनाइदिनु उहाँलाई।
ओइ
देखियो देखियो ठिक छ नि होइन?
देखियो देखियो।
यो गन्जी गर्नु न। ओए त्यो फेडा बेड्नु, फेडा तल बेड्नु क्या, तल राख्नु। फेडा भने माथिको त्यो।
होगिल होगिल
आफिसको डोल्पा जानेवाला ट्रक हो है सर।
डोल्पा जाँदैछ यिनीहरू। हेर्नुहोस् यहाँ सूचना, यहाँ चाहिँ यो गोही भेटिएको छ एउटा अर्धचेत अवस्थामा।
कालीकोटदेखि आइहाल्छ।
कालीगण्डकीबाट आएको गोही, हेर्नुहोस् उहाँको अवस्था हेर्नुहोस्।
बालुवा नभएर ढुङ्गामा
गोही के खोज्दैछ यता? ल हेर्नुहोस् यहाँ हालत उहाँको।
यसरी निकालिन्छ कि होइन, यहीबाट पक्नु पर्यो। यसरी निकाल्ने होइन, बिल्कुल होइन। यहीबाट हामीले यसरी यता साइडतिर यो आइडिया हुँदैन, निकाल्नै पर्छ रहेछ।
ओहो गजब आइडिया छ यार।
त्यहीबाट लगाउनु खोजे तर नहुँदो रहेछ। निकालेर ओहो हुँदो रहेछ, हुँदो रहेछ।
डाँडा
ल यस्तो मजाको हावा चल्दा है।
भिडियो टिकटकमा हाल्न बनाएर।
खोलामा चाहिँ नुहाइयो, लास्ट थकाइ पनि लाग्यो, धेरै थकाइ लाग्यो साथीहरू खोलामा नुहाउँदा नुहाउँदै। अब थोरै जलपान गर्नु पऱ्यो, यानि कि नास्ता गर्नु पऱ्यो। पानी पर्छ यहाँ जहिले पनि यार भन्छन् यहाँको मान्छेले। ऊ त्यो गाडीहरू लागिरहेको छ नि अगाडिको डोल्पा। यो देखिरहेको बजार पनि चाहिँ रिम्ना बजार हो, रिम्ना दोभान भन्छ यसलाई। साथीहरू नमस्ते, फेरि पनि हामी यतिखेर पुग्यौँ जाजरकोटको पुरानो दरबार। म तपाईँलाई देखाउँछु, खलङ्गामा छु म अहिले। यो पछाडि देखिरहेको संरचना छ नि, यो जाजरकोट बजार हो। डाँडाको टुप्पा मारेछ साथीहरू, हेर्नुहोस् यहाँ गेटहरू पनि निर्माण गरिएको छ। यहाँ चाहिँ जाजरकोटी राजाहरूले राज गरेको ठाउँ हो। अब त्यो राज गाज कस्तो थियो म तपाईँलाई देखाएँ है। यहाँ चाहिँ पहिला जिल्ला प्रशासनको कार्यालय रहेछ, यो भूकम्पले भत्काइसकेको। हेर्नुहोस्, यो पनि एउटा पुरानै दरबारको संरचना हो। यो हाम्रो राष्ट्रिय झन्डा। यहाँ चाहिँ पुनर्निर्माणको काम हुँदैछ है। यता चाहिँ अहिले पनि जिल्ला समन्वय समितिको कार्यालय रहेछ जाजरकोटको। खिच्न पाइन्छ सर? खिच्न पाइन्छ?
पाइन्छ, नाम लेखिसक्नु भएको छ।
हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर। अहिले चाहिँ नागरिकता वितरण यताबाट हुने रहेछ अस्थायी रूपमा है।
दरबार चाहिँ कहाँ छ? ए दरबार यहाँ पछाडि छ।
यो हो,
यो चाहिँ दरबार यहाँ पो रहेछ त। ल हेर्नुहोस्, यो हाम्रो दरबार हो यहाँको, उहाँको मामा घर है फेरि यो साँच्चै यो
म चाहिँ मामा घर आएँ। ए
माउली गाउँको।
माउला आउँदैन, हेर्नु न यहाँ मैले सफा कपडा लाउनु पर्ने लाए त चाउचाउ।
माउला आउनु भएको छ, कस्तो लागिरह, कस्तो लागिरह माउला हेर तपाईँलाई?
एकदम खुसी लागिरहेछ। सोच्दैछु त्यो जमानामा यत्रा यत्रा काठको यो कन्स्ट्रक्सन कसरी गर्यो होला,
हो
अनि त्यस पछाडि त्यो जमानामा यो विरोध खालको नै बनेछ कि यो संरचना।
अब बन्ने भवन पनि यस्तै खालको बन्यो।
ए पुनर्निर्माण हुँदैछ है।
सेम यस्तै बन्यो।
ल साथीहरू, पछाडि देखिरहेको दरबार चाहिँ जाजरकोट दरबार हो। यो दरबार चाहिँ परापूर्वकालमा भएको र जाजरकोट क्षेत्र चाहिँ राज गरेको, भूकम्पले पुनः एकदम क्षति गरिसकेको हुन्छ छ। अहिले पुनर्निर्माणको आवश्यकता छ, पुनर्निर्माण चाहिँ हुँदैछ। त्यसको लागि पूर्व तयारी पनि छ। पहिला जिल्ला प्रशासन कार्यालय थियो है, पहिला चाहिँ प्रत्येक ठाउँका दरबारमा जिल्ला प्रशासन कार्यालय हुन्थ्यो, यहाँ पनि त्यही थियो। र माओवादीले बेला बेला यसलाई भत्काउनु हानेका हुन्, तर चाहिँ अहिले चाहिँ भुइँचालोले भत्काइदिएछ।
महलले नसकेको।
आउनु त यो हुन त माओवादीले नसकेको काम गरे यो।
ठुलो माओवादी रहेछ त त्यसो भए। ल
हेर्नु त, अहिले माथि आउनु, यहाँ नजिक आउनु। यो हेर्नु न, यो जमानामा बनाएको यो पिल्लर सालको होला, सालकै हो, अहिलेसम्म केही पनि छैन कि अझै 100 वर्ष 200 वर्ष टिक्छ अरे पिल्लर।
हो, 100%।
यो पहिला चाहिँ प्रशासन कार्यालयको यहाँ प्रिन्टर पनि छ यतै, यी कुर्ती ढड्डाहरू पनि यतै छन् हेर्नुहोस्। ल चाहिँ म चाहिँ अलि पछाडिबाट म चाहिँ दरबारबाट बोलिरहेको छु साथीहरू, यो मेरो हुकुम हो, तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोस्, दरबारको आदेश हो त्यो।
ल भयो भयो,
खिच्नु न, खिच्नु मजाले खिच्नु, अलि खिच्नु पर्छ।
मेरो एउटा फोटो खिच्नु पऱ्यो। ल
ल एकछिन आउनु न खिचेर
तपाईँलाई धेरै भित्र जान्दिनँ है।
दरबारको संरचना चाहिँ गरियो।
ल, यो जोगिङ क्षेत्र हो। ल
यो हेर्नुहोस् त, यहाँ के छ यो थाहा छ? यो भूकम्प प्रतिरोधात्मक हो क्या।
हो।
यसले चाहिँ यहाँ चिन्दै जाँदाखेरि यसले चाहिँ माथिबाट चिन्दै दबाएर पुरै चाहिँ हावा छिरेर पनि पास हुँदैन कि। दरबार चाहिँ भूकम्प प्रतिरोधात्मक बनाएको थियो पहिलाको मान्छेले। अहिलेको भन्छन् अहिले के हामीले के के गर्यौँ भन्छन्, पहिले जमानाकोलाई गरिसकेको थियो नि। हेर्नु न, पहिले जमानामा पनि इट्टाले दरबार बनाउनु भएको छ यार। इट्टा त धेरै पहिले बनिसकेको रहेछ नि त। यहाँ वरिपरिको दृश्य यस्तो छ साथीहरू, जाजरकोटको डाँडामा छौँ हामी यतिखेर।
ए त्यो के अरे तपाईँले त्यो अघि ऊ भवन भनेको
यहाँ पछाडि पनि दरबार छ जुन चाहिँ अहिले जोखिम छ, त्यस कारणले त्यहाँ जान मनाइ छ। र यो दरबारको दृश्य।
नै मैले भन्नु खोजेको जस्तो हामी झिमटा पुग्छौँ नि।
यताबाट एउटा फोटो खिचिदिनुहोस् मेरो। ल अब।